सर्ट खिच्न आँटिरहेको छु, देख्न सक्नुहुन्छ। सट्ट लाएर फुलको चाहिँ यस्तो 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 खालको फुल।
पहाडमा बसेपछि यत्तिको नेचुरल पानीले धुनु पाउँदा त्यसमा गर्व गर्छु। घाँटी पनि हल्का यस्तो गर्नुपर्ने हुन्छ। So hello and namaste everyone, welcome back to my YouTube channel. New day, new vlog. Hope you guys सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि सन्चो आरामै छु। अनि हाम्रो भ्लग चाहिँ धेरै समय पछाडि अचेल दुई तिनवटा भ्लग हालिसक्यौँ। अनि अब आउने दिनहरूमा पनि बिस्तारै बिस्तारै डेली भ्लग हाल्नु नसक्यो भने 2 दिन, 3 दिन, 5 दिन हो त्यस्तो हुँदै हाम्रो भ्लग चाहिँ अब आउनेवालामा छ। अनि आज के के हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। अहिले चाहिँ बिहानको 8:30 बजिरहेको छ। अनि म चाहिँ खाजासाजा खाएर यताउता गरेर मुखसुख धोएर अब चाहिँ घाँसमा जान आँटिरहेको छु होइन। के के हुन्छ म तपाईँहरूलाई सबै देखाइहाल्छु, स्टे ट्युन। अहिले चाहिँ मैले तपाईँहरूलाई हाम्रो घरमा फुलिरहेको फुलको सिनेमेटिक भिडियो खिचेर देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। हाम्रो घरमा चाहिँ यस्तो यस्तो खालको फुलहरू फुलिरहेको छ होइन। टक्क लाएर त्यस्तो खतरा सिनेमेटिक त हान्नु सक्दिनँ, तर पनि देख्न सक्नुहुन्छ। सारा यस्तो खालको फुलहरू पनि फुलिरहेको छ। यो फुलको नाम चाहिँ मलाई त्यति धेरै थाहा भएन, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ भन्नुहुन्छ भने हाम्रो मौरीको घार छ, डोर छ होइन। यहाँ देख्न सक्नुहुन्छ, टक्क लाएर यहाँ आउँदै जाँदै छ होइन। अनि त्यसपछि अहिले चाहिँ मैले यो तल्लो साइडबाट पनि सिनेमेटिक सर्ट खिच्न आँटिरहेको छु, देख्न सक्नुहुन्छ। सट्ट लाएर फुलको चेपचेपबाट हान्नु न त। त्यही मैले चाहिँ यो फुलको पनि सिनेमेटिक सर्ट देखाउन आँटिरहेको छु, देख्न सक्नुहुन्छ। आन्ट अरे नि त। अहिले चाहिँ यो सबैभन्दा लास्ट फुलको सिनेमेटिक है त, राम्रोसँगले हेर्नुहोला, मन परे लाइक कमेन्ट पनि गर्दै गर्नुहोला, देख्न सक्नुहुन्छ। अनि यो कपको फुल चाहिँ भन्नुहुन्छ भने ऊ माथिको अघि सिनेमेटिक सर्ट देखाएको फुल भाँचिएको थियो, त्यो भएर यहाँ भिजाएर राखेको। अनि अहिले चाहिँ मैले जति पनि फुलको सिनेमेटिक सर्टहरू खिचेँ तपाईँहरूलाई देखाएँ। यो फुलको नामहरू चाहिँ मलाई त्यति धेरै थाहा छैन होइन। अनि तैपनि तपाईँहरूलाई इन्जोय होस् भनेर देखाइदिएको छु। भिडियो मन परे like, comment, share and subscribe पनि गर्दै गर्नुहोला भन्दै एकैछिन stay tune. Alright guys, alright, अहिले चाहिँ भन्नुहुन्छ भने म चाहिँ अहिले घाँसमा जाँदैछु होइन। टक्क लाएर देख्न सक्नुहुन्छ मेरो घाँसमा जाने आउटफिट चाहिँ होइन। टक्क लाएर म चाहिँ घाँसमा जाँदैछु। यता चाहिँ मेरो कचिया नाम्लो छ होइन। टक्क लाएर मेरो आउटफिट चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। टक्क लाएर आउटफिट अरे क्या। गाह्रो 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 छ मलाई यहाँ बाँच्न अनि जिउन होइन। कसरी भन्नुहुन्छ भने काम त गर्नै पर्यो, घाँस काट्नै पर्यो होइन। अनि म आज घाँसमा आएको भ्लग चाहिँ म बनाउनु थिइनँ होला। यहाँनिर मैले जङ्गलमा चराको बच्चा देखेको छु। अनि यो घाँस काट्ने मेलामा छ होइन, तपाईँहरूलाई देखाइहाल्छु एकैछिन, स्टे ट्युन। टक्क लाएर भन्नुहुन्छ भने चराको गुड चाहिँ यहाँनिर छ होइन। टक्क लाएर यो चाहिँ बाट देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाइहाल्छु। च्याउ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। टक्क लाएर चराको बच्चा चाहिँ यहीँनिर छ होइन। अनि यो अमिसो चाहिँ मैले नकाटेको किनकि यहाँ चराको बच्चा छ। अनि ओ my God, set यार, चराको बच्चाको गुडै भत्केछ। कस्तो राम्रै थियो यार हिजोसम्म।
केले खाइदिएछ बिचराहरूको। ल्या, सेट सेट सेट। यहाँनिर थियो चराको बच्चा, सानो सानो बेबी थियो दुइटा। सेट यार, यहाँनिर थियो क्या, झरेछ नि यार। हावाले त होइन, हावाले होला हौ कि के केले खाइदियो होला बिचरा यार। यहाँ मैले अमिसो पनि नकाटिकन राखिदिएको झन् एक झ्याङ चराको बच्चा तपाईँहरूलाई देखाउँछु भनेर। यहाँनिर चाहिँ चराको बच्चा थियो, यो गुँड पनि यहाँ भुइँमा झरेछ, बच्चा पनि कता गएछ कि माउले सार्यो कि। सेट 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 गाइस यार, मलाई कस्तो खल्लो लाग्यो क्या। चराको बच्चा चाहिँ भुत्ला पनि अलिअलि पलाएको थियो होइन, चराको बच्चै झरेछ। आम्मा, यहाँ त सुलसुले रहेछ गाइस, यहाँ देख्न सक्नुहुन्छ यी यो चराको बच्चाको गुड छौनेको। आम्मा, सुलसुले सर्यो। यो गुड चाहिँ मैले उठाएर राखेको, सबै सुलसुले आयो गाइस, सुलसुले। आम्मा, अनुहारभरि कुद्यो बिचरा भन्दै छुइदिएको त ड्यामेज हानिदियो त यार। आम्मा, अनुहारभरि कुद्यो गाइस यार। यहाँनिर चाहिँ चराको गुड थियो साथीहरू, यहाँको चराको बच्चा चाहिँ माउले लगिसकेछ। यो गुड चाहिँ भन्नुहुन्छ भने यहाँ भुइँमा थियो, मैले यहाँनिर राखिदिएको। अनि चराको बच्चा चाहिँ भुत्ला नि नपलाएको थियो, माउले सारिसकेछ। सारिसक्यो कि या केले खायो मलाई त्यो चाहिँ थाहा भएन। हेर्नुहोस् न साथीहरू, हाम्रो चाहिँ यहाँनिर अमिसो पनि काटिसकेको छैन, किनकि अमिसो हेर्नुहोस् न साथीहरू, हाम्रोमा चाहिँ अमिसोको घाँस पनि काटिसकेको छैन होइन। अनि यो अमिसो चाहिँ अस्ति काटिसक्नु पर्ने, यतिखेर टुसा पनि ठुल्ठुलो आइसक्नु पर्ने। अलिक वस्तु अलिक सानो सानो दुईवटा बाछीहरू मात्रै छ, त्यही भएर पनि घाँस धेरै खाँदैन, त्यही भएर यहाँ चाहिँ घाँस काटिसकेको छैन। किनकि घाँस पनि अलिक योचोटि चाहिँ धेरै पनि थियो, अरू बेला चाहिँ अलिअलि बेच्थ्यौँ, योचोटि चाहिँ बेचिनौँ, त्यही भएर पनि घाँस चाहिँ खतरै छ है। अबको 10-15 दिनमा चाहिँ सकिन्छ नि होला, तर यति भन्दै स्टे ट्युन। हेलो एभ्रिवान, अब चाहिँ म घाँस काट्नु आँटिरहेको छु। मैले घाँस काटेको चाहिँ तपाईँहरू एकैछिन हेर्नुहोला, त्यस पछाडि अर्को ठाउँमा म देखाइहाल्छु। तपाईँहरूले बोर मान्नु पर्दैन होइन, केले घाँस काटेको मात्रै देखाइराख्ने रहेछ भनेर। म अलिकति घाँस काटेको स्या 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 काटेको देखाउँछु, त्यसपछि अर्को ठाउँ जाने है त। यति भन्दै अब चाहिँ हामीले पन्जा चाहिँ लाउनु पर्ने हुन्छ। पन्जा मिन्स ग्लोभ्स। ग्लोभ्स चाहिँ हामीसँग एउटा मात्रै प्राप्त भएको छ, किनकि अर्को चाहिँ हराएको अवस्था। भन्दै अब हामीले घाँस काट्नुपर्ने हुन्छ है त, हेर्दै गर्नुहोला। भिडियो मन परे like, comment, share and subscribe पनि गर्दै गर्नुहोला। स्याट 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 काट्नुपर्ने हुन्छ है त। ओ नो, फोन झरेको अवस्था गाइस, फोन फोन फोन। तर पनि फेरि हामीले यसलाई पड्काउनु पर्ने हुन्छ है त। चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा भन्ने गीतसँग चाहिँ ओभर नै हुन्छ होइन, यस्तो खालको काम गर्नु चाहिँ। यति भन्दै एकैछिन स्टे ट्युन। हे गाइज, अब चाहिँ म तपाईँहरूलाई एकैचोटि घाँसको भारी पुगेपछि देखाउँछु है त, हेर्दै गर्नुहोला। अलराइट गाइज, अलराइट, अहिले चाहिँ मैले घाँस पनि काटिसकेको छु होइन, तपाईँहरूलाई म देखाउँछु, हेर्दै गर्नुहोला। यो चाहिँ घाँस मैले यहाँ 3 ठाउँ राखेको छु, 1, 2 र 3। अनि यहाँ चाहिँ अब मैले भारी हाल्दैछु, अब भारी हालिसकेर देखाउँछु। अलराइट गाइज, अलराइट, अहिले चाहिँ मैले घाँस सास पनि लिएर आइसकेको छु। मेरो पसिना देख्न सक्नुहुन्छ चस्सा लाएर होइन। अनि मेरो घाँस चाहिँ यता छ होइन, सधैँको भन्दा चाहिँ अलिक गरम पनि भएछ। मेरो गाई चाहिँ यता छ, हड्डी र छाला छ त। यो चाहिँ घाँस नखाँदाखेरिको हो होइन, खाएपछि चाहिँ पटेलो देख्छ है त। अब चाहिँ टक्क लाएर मैले चाहिँ यो सिटा गोबर सुन बनाउँछ, अनि घाँस लाएर चट्ट जानुपर्ने हुन्छ। Stay tuned. घाँसको बारी चाहिँ आज अलिक धेरै नै भएछ है, त्यही भएर अलिक गाह्रो गाह्रो भयो होइन। नाम्लो चाहिँ फेरि टाउको खाने खालको छ र गिद्दी हुन्छ क्या। अलराइट गाइज, अहिले चाहिँ म गोठको काम साम पनि गरेर आइसकेँ। अब हात मुख धुनुपर्ने हुन्छ। अनि चट्ट लाएर के गर्नुपर्ने हुन्छ भने भात खानुपर्ने हुन्छ। हल्का अब साबुनले भने हात धुनुपर्ने हुन्छ। लाइफ बोय होइन है, डिटोल। ठ्याक्क यस्तो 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 गर्दै पनि धुनुपर्ने हुन्छ। हल्का नङहरू पनि कोट्याउनु पर्ने हुन्छ। त्यो गाडी त कालो देख्छ त, पसिनाले त होइन काले हुन्छ, यो गाडी त कालो छ नि मैलाले। अब चाहिँ मुख पनि धुनुपर्ने हुन्छ विदाउट फेस वास। पहाडमा बसेपछि यत्तिको नेचुरल पानीले धुनु पाउँदा त्यसमा गर्व गर्छु। थुक्छु, घिनायो होला होइन, घिनाउनु भयो होला तपाईँहरू, नघिनाइदिनु होला। घाँटी पनि हल्का यस्तो गर्नुपर्ने हुन्छ चट्ट लाएर। ओहो, होइन, अहिले चाहिँ यस्तो देखिरहेको छ मलाई। आमा, मुखसुख धोइसकेर यस्तो कपाल गर्दा त होइन फ्यान्सी नै हो नि होइन। अलिकति कहाँनिर फेल खाएको मात्रै पो हो त होइन। दारी जुङ्गाहरू हल्का पालिदिएको, यता यसलाई भन्छ होला दारी, यसलाई भन्छ जुङ्गा होइन त, के कसो हल्का सेक्सी देखिरहेको छु त यतिकै नै होइन। हेर्दै गर्नु होला होइन। अब चाहिँ हामीले मुख पुस्नुपर्ने हुन्छ। आमा पसिना आएको जस्तै देखिरहेको छ, पसिनै हो नि तर होइन, खतरा काम गरेर आएको नि। घाँटीहरू पनि यस्तो पुस्नुपर्ने हुन्छ है त, पसिनाले मैला बसेकोहरू पनि जाओस् होइन। तर घाँटी पनि यार कालै भएरै होला हौ, मैला जत्तिकै कालो छ, मैला परेको जस्तै होइन। तर कालै भयो भने के हो त, म कालै छु, म कालै भएर नै म गर्व गर्छु। कालै हुनु त भगवान्ले जुराइदिएको पो त हो, कालै हुनु पनि थोपडामा लेखेर आएको हुनुपर्छ क्या केटा हो।